जनता र विकासलाई केन्द्रमा राखेर काम गर्न राष्ट्रपति पौडेलको आग्रह। प्रस्तावित कानुनबारे साझा धारणा बनाउने कङ्ग्रेस एमालेको अभियान। ओली सरकार धेरै दिन नटिक्ने माओवादी अध्यक्ष दाहालको दाबी। मुलुकमा दुई दलीय शासन प्रणाली लाद्ने प्रयास भएको भन्दै जनमत पार्टीका अध्यक्ष राउतको आपत्ति। र अन्डर-19 विश्वकप छनौटको तयारीका लागि क्यान युथ कप हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 11 गते शुक्रबार, माघ कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2025 जनवरी महिनाको 24 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेका निकायले जनता र विकासलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुख र जिल्ला समन्वय समिति महासंघ नेपालका पदाधिकारीसँग राष्ट्रपति भवनमा भएको भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले बजेट, योजना र कार्यादेश अनुसार काम भए नभएको अनुगमन र समन्वय गर्ने काममा आफ्नो भूमिका र क्रियाशीलता बढाएर राज्यको ध्यान आकर्षित गर्न पनि आग्रह गरेका छन्। उनले आफ्नो भूमिकालाई आफै क्रियाशील र जागरुक भएर प्रभावकारिता बढाउन पनि समन्वय समितिका प्रमुख एवं उपप्रमुखलाई आग्रह गरेका छन्। संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकारको व्यवस्था गरेको जनाउँदै राष्ट्रपति पौडेलले गाउँपालिका र नगरपालिका बीच समन्वय तथा विकास निर्माण सम्बन्धी काममा सन्तुलन कायम गर्ने गरी अनुगमन गर्ने लगायतको महत्त्वपूर्ण जिम्मेवारीसहित जिल्ला समन्वय समितिको व्यवस्था गरिएको उल्लेख गरेका थिए। प्रमुख दुई सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रस्तावित कानुनहरूबारे साझा धारणा बनाउने प्रयासमा जुटेका छन्। संसदमा विचाराधीन विधेयकहरू र संसदको अधिवेशन नरहेका बेला सरकारले जारी गरेका अध्यादेशका विषयवस्तुमा एउटै मत बनाउने प्रयासमा दुवै दलका नेताहरू लागि परेका हुन्। सत्तारूढ दलहरूले एकै मत बनाएर अगाडि बढ्ने कुरा स्वाभाविक भएको बताउँछिन् नेपाली कङ्ग्रेसकी सचेतक सुशीला थिङ। कङ्ग्रेस र एमाले संसदमा विचाराधीन विधेयकहरूबारे साझा मत बनाउन कानुन निर्माणलाई गति दिन भनेर दुई दलीय कार्यदल नै बनाएका छन्। गत 9 पुसमा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले गठन गरेको कार्यदलमा दुवै दलका संसदीय विभाग प्रमुख, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका प्रमुख सचेतक रहेका छन्। कङ्ग्रेसमा संसदीय मामिला विभाग प्रमुख जीवन परियार छन् भने एमालेमा योगेश भट्टराई रहेका छन्। एमालेको मुख्य सचेतकमा महेश बर्तौला र सचेतकमा सुनिता बराल छिन्। कङ्ग्रेसको प्रमुख सचेतकमा श्यामकुमार घिमिरे र सचेतकमा सुशीला थिङ छिन्। कङ्ग्रेस र एमालेको संयुक्त संयन्त्रको बैठक नियमित जसो बसिरहेको छ। संसदलाई कसरी प्रभावकारी बनाउने भन्नेमा छलफल केन्द्रित रहेको नेताहरूले जनाएका छन्। यो संयन्त्रले विधेयकहरूमा समेत साझा धारणा बनाएर संसदीय समिति र संसदको बैठकमा प्रस्तुत हुने तयारी गरेका छन्। दुवै दलले संसदीय विषयगत समितिमा समेत संयोजक तोकेका छन्। संयोजकहरूले सम्बन्धित समितिमा रहेका दुवै दलका सदस्यहरूसँग छलफल गरेर एउटै धारणा बनाउने प्रयास गरिरहेका छन्। विपक्षी दलहरूले कानुन निर्माण र संसदीय गतिविधिमा एक भएर प्रस्तुत हुने तयारी गरिरहेका बेला प्रमुख दुई सत्तारूढ दल कङ्ग्रेस र एमाले साझा धारणा बनाएर अगाडि बढ्ने प्रयासमा लागेका हुन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको थुन्सेक बहसमा बिहिबार सरकारी वकिलको तर्फबाट 8 जना वकिलले बहस गरेका छन्। जाहेरवालाको तर्फबाट भने एकजना वकिलले आफ्नो तर्क राखेका थिए। सरकारी वकिलको तर्फबाट बहस बिहिबार नै सकिएको छ भने शुक्रबार जाहेरवालाको तर्फबाट एकजना वकिलले बहस गर्नेछन्। त्यसपछि लामिछानेका वकिलहरूले आफ्नो तर्क प्रस्तुत गर्नेछन्। जिल्ला अदालत रूपन्देहीका रजिस्ट्रार यज्ञमूर्ति गेवालीका अनुसार शुक्रबार नै थुन्सेको बहस टुङ्ग्याउने तयारी छ। गोर्खा मिडिया नेटवर्क मार्फत बुटवलको सुप्रिम बचत सहकारीको बचत अपचलन सम्बन्धी प्रकरणमा रवि लामिछाने लगायत 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा जिल्ला अदालत रूपन्देहीमा दर्ता गरिएको छ।
आइतबार दर्ता भएको सो मुद्दाको थुनछेक बहस बुधबारदेखि सुरु भएको हो। लामिछाने बुधबार आफै अदालतमा उपस्थित भएका थिए। 5 नम्बर न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बिहिबार सरकारी वकिलहरूले तर्क प्रस्तुत गरेका थिए। सहन्यायाधिवक्ता सोमकान्त भण्डारी, उपन्यायाधिवक्ता रवि नेउपाने र प्रकाश मरासिनी, जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलसहित गोकर्णराज घिमिरे, बसन्त पोखरेल, सुनिल लामिछाने र पवित्रा भण्डारीले सरकारी पक्षको तर्क प्रस्तुत गरेका थिए। जाहेरवालाको तर्फबाट अधिवक्ता दिनेश त्रिपाठीले बहस गरे। सरकारी वकिलहरूले लामिछानेलाई हाजिरी जमानीमा छाड्ने निर्णयप्रति असन्तुष्टि जनाउँदै न्यायाधीश योगीको निष्पक्षतामाथि प्रश्न उठाएका थिए। सरकारी वकिलका अनुसार फौजदारी मुद्दामा प्रतिवादीलाई न्यायिक हिरासतमा राख्नुपर्ने प्रावधान विपरीत जमानीमा छोड्नु गलत भएको भन्दै न्यायाधीशले यो मुद्दा हेर्न नहुने माग राखिएको थियो। यस विवादका कारण बिहिबार 12 बजे मात्र थुनछेक बहस सुरु भएको थियो। सरकारी वकिलहरूले रवि लामिछानेले सुप्रिम सहकारीका हजारौं बचतकर्ताको करोडौं रकम अपचरण गरेको प्रमाण प्रस्तुत गरेका थिए। शुक्रबार जाहेरवालाको तर्फबाट सुरेन्द्र भण्डारीले बहस गर्नेछन्। त्यसपछि लामिछानेका तर्फबाट सुशील पन्त, रमन श्रेष्ठ, राजेन्द्र सेढाई र सुरज बस्नेत सहितका वकिलले तर्क प्रस्तुत गर्नेछन्। रवि लामिछानेका वकिलहरूले शुक्रबार नै थुनछेक बहस टुङ्ग्याउने प्रयास गर्नेछन्। सुप्रिम सहकारी प्रकरणमा 22 जना विरुद्ध 55,59,83,842 रुपियाँ बिगो दावी गरिएको छ। विशेष गरी गीतेन्द्र बाबु राई, पूर्व डीआईजी छविलाल जोशी, रवि लामिछाने, कुमार रम्तेल र लक्ष्मी पौडेलको समूहले 10,59,36,000 रुपियाँ अपचरण गरेको पुष्टि भएको भन्दै सो बराबरको बिगो दावी गरिएको छ। विशेष अदालतबाट भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय पुनरावलोकन हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले बिहिबार निलम्बन फुकुवा गर्ने निर्णयमाथि पुनरावलोकनको अनुमति दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रका आधारमा सङ्घीय संसद सचिवालयले मनाङबाट निर्वाचित सांसद गुरुङलाई 2079 पुस 12 गते निलम्बन गरेको थियो। उक्त निर्णय विरुद्ध गुरुङ सर्वोच्च अदालत पुगेका थिए। काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपालस्थित चिनिया दूतावासले आयोजना गर्न लागेको कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। चिनिया दूतावासका deputy chief of mission Wang सेनले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सहआयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। लगत्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्नमार्गमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बेजोली यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाब पठाएको छ। अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने यो कार्यक्रममा काठमाडौँ महानगरपालिका सहआयोजक हुने गरेको थियो। तर यसपटक अनुमति नदिनुका पछाडि बाहिरी चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिलासुस्ती कारण रहेको मेयर बालेन शाहको सचिवालयले जनाएको छ। चिनिया दूतावासले पठाएको पत्रमा जनवरी 26 देखि डिसेम्बर 31 सम्म ठमेल लाइट अफ 2025 कार्यक्रम अन्तर्गत 300 भन्दा बढी रातो लालटिन राखेर ठमेलका सडकहरू सिँगारिने समेत भनिएको थियो। माओवादी केन्द्रको विद्यार्थी संगठनको नेतृत्व लिन अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा पक्षबीच चर्को प्रतिस्पर्धा देखिएको छ। संस्थापन पक्षले सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास गरे पनि सहमति हुन नसकेपछि तीव्र प्रतिस्पर्धा चर्केको हो। संस्थापन पक्षले विजय सापकोटालाई अध्यक्षको उम्मेद्वार बनाएको छ भने शर्मा पक्षले अध्यक्षमा हेमन्त राईलाई अघि सारेको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निकट नेता उपदेश यादवले पनि अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। संस्थापन पक्षभित्र भने साझा उम्मेद्वार बनाउन छलफल चलिरहेको छ। योगेन्द्र बहादुर बुढा, विश्वमणि थापा, सुदिन पौडेलले पनि अध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन्। विगत केही समयदेखि दाहाल र शर्माबीच कहिले देखिने र कहिले नदेखिने गरी अन्तरसङ्घर्ष चर्किरहेका बेला विद्यार्थी संगठनको नेतृत्व चयन प्रक्रियामा पनि त्यो झलक स्पष्ट देखिएको हो। पछिल्लो केन्द्रीय पदाधिकारी बैठकमा दाहालले विद्यार्थीको सर्वसम्मत नेतृत्व चुन्न उचित हुने बताए पनि खुल्ला प्रतिस्पर्धालाई रोक्न नहुने जनाएका थिए। पार्टीमा खुल्ला प्रतिस्पर्धाको बहस चलिरहेका बेला विद्यार्थी संगठनमा प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन हुनुपर्ने शर्माको अडान थियो। पछिल्लो केन्द्रीय समिति बैठकमा अन्तरसङ्घर्ष स्थगित गरी देशव्यापी अभियानमा जाने निर्णय गरेको माओवादीभित्र विद्यार्थी संगठनको नेतृत्वका लागि हुने निर्वाचनले दुई लाइन सङ्घर्ष देखिएको छ। संस्थापन पक्ष विरुद्ध शर्मा पक्षले पदाधिकारी तहमा समेत अर्को प्यानल खडा गरेपछि माओवादीमा स्पष्ट दुई लाइन सङ्घर्ष बल्झिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आफ्ना पार्टीका सांसदको व्यक्तिगत जीवनबारे अरू सांसदहरूले रक्सी खाएर कुरा काटेको विषयमा जोखिएकी छन्। समितिमै भएका सांसदहरूले पोखरामा अनुगमन जाँदा रक्सी खाएर आफ्नो पार्टीका सांसदहरूको व्यक्तिगत जीवनमाथि टीका टिप्पणी गरेको आरोप कठायतको छ। समिति बैठकमा कठायतले पोखरामा अनुगमनका क्रममा सांसदबीच भएको कुराकानीको विषय उठाएपछि सभापति कुसुमदेवी थापाले भने विषय मोड्न खोजेकी थिइन्। उनले समिति बैठकमा विषयमा धारणा राख्न उनलाई सुझाएकी थिइन्। समितिले बुधबार डढेलो नियन्त्रणको विषयमा छलफलको कार्यसूची राखेको थियो। कठायतले भने समितिमा भएको विषय आफूले उठाउने अडान लिएकी थिइन्। उनले समितिको अनुगमनका क्रममा भएको विषयलाई समितिमै उठाउने बताइन्। त्यसपछि सभापति थापाले नै पुनः कठायतलाई पोखराकै प्रसङ्गमा तानिन्। समिति सभापति थापाले भने सांसद कठायतले मन्त्री परिषदले गरेको निर्णय उल्ट्याउने धारणा समितिमा राख्ने गरेको भन्दै उनलाई कार्यक्षेत्रबारे थाहै नभएको समेत बताएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार लामो समयसम्म नजाने दोहोर्याएका छन्। यद्यपि माओवादीको ध्यान अहिले सरकारमा जाने नभएको उनको दावी छ। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले अवैध ढङ्गले सरकार जन्मिएकाले पनि त्यो सरकार धेरै लामो समयसम्म नजाने बताएका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले पछिल्लो दिन कंग्रेस एमाले नेतृत्वको सरकार लामो समय नचल्ने बताउँदै आएका छन्। केही दिन अघि भरतपुर विमानस्थलमा कंग्रेस नेताहरूमा डाक्टर शशाङ्क कोइराला र डाक्टर चन्द्र भण्डारीलाई दायाँ बायाँ राखेर पनि प्रचण्डले सरकार लामो समय नजाने बताएका थिए। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमाले भित्र पनि निकै ठूलो उकुसमुकुस देखिएको दावी गर्दै सरकार सामान्य ढङ्गले नभई जबरजस्ती चलाइएको जिकिर गरेका छन्। माओवादीको ध्यान अहिले सरकारतर्फ नभई जनतातर्फ केन्द्रित रहेको उनको दावी छ। यो सरकार पनि चल्दैन र माओवादी केन्द्र पनि सरकारमा जाँदैन। त्यसपछि के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा भने उनले त्यस्तो अवस्था आए सत्ता साझेदार बन्न सक्ने स्पष्ट पारेका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिक तहमा संविधान कार्यान्वयनका लागि आवश्यक ऐनहरू बन्न नसकेको बुझाइरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्ने क्रममा कंग्रेस सांसद समेत रहेका शर्माले यस्तो बताएका हुन्। राज्य व्यवस्था तथा समितिमा संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेको संघीय निजामती सेवा सम्बन्धी विधेयक दफावार छलफलमा रहेको छ। विधेयकमाथिको छलफलमा महामन्त्री शर्माले यस्तो बताएका हुन्। यसैबीच संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावनामा गणतन्त्रप्रति प्रतिबद्ध र समावेशी सहितका शब्दहरू राखिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयकको प्रस्तावना पास गरेको छ। केही शब्द थप गर्दै प्रस्तावना पास गरेको हो। यो प्रस्तावित प्रस्तावनामा राज्य व्यवस्था समितिले विभिन्न चारवटा शब्द थप गरेको छ। सांसदहरूको रायका आधारमा समितिले पारदर्शी, समावेशी, जनउत्तरदायी र प्रविधि मैत्री भन्ने शब्द थप गर्ने निर्णय गरेको हो। छलफलमा माओवादी सांसद इन्द्रराज पाण्डेले समावेशी संविधानको मूल स्पिरिट भएको भन्दै समावेशी शब्द राख्नुपर्ने बताएका थिए। एमाले सांसद रघुजी पन्त, कंग्रेस सांसद दिलेन्द्र बडु, राप्रपा सांसद बुद्धिमान तामाङले प्रविधि मैत्री शब्द राख्न आवश्यक रहेको बताएका थिए। जसभाका अशोक राईले जनउत्तरदायी भन्ने शब्द राख्न उपयुक्त हुने सुझाव दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले पार्टी अहिले पनि कमजोर अवस्थामा नभएको दावी गरेका छन्। पत्रकार संघको अन्तर्वार्ताका क्रममा अर्यालले सभापति रवि लामिछाने पक्राउ पर्नुभन्दा अगाडिकै अवस्थामा पार्टी रहेको जिकिर गरे। सभापति लामिछाने हिरासतमा हुँदा पार्टीलाई अझै स्थापित गर्न आफूहरू लागिरहेको उनले बताएका छन्। अबको अधिवेशनबाट राम्रो उपस्थिति देखाउन सकिन्छ भन्ने आफूहरूलाई लागेको समेत उनको जिकिर छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले देशमा दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। मधेसवादी दलहरू अब एक हुने ठूलो सम्भावना रहेको बताउँदै उनले कंग्रेस एमाले बाहेकका सबै दल सडकमा आउने सम्भावना रहेको जिकिर गरे। सरकारका पछिल्ला केही निर्णयहरूले दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको महसुस गरेको उनको भनाइ छ। सरकारले पोखरा र भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान टिकटमा समावेश हुँदै आएको विमानस्थल सेवा शुल्क खारेज गरेको छ। यस्तो शुल्क प्रति यात्रु 3000 रुपियाँ बराबर छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहका अनुसार भदौ 2083 सम्मका लागि विमानस्थल सेवा शुल्क पूर्ण रूपमा छुट दिने निर्णय भएको हो। यो सँगै यी विमानस्थलबाट हुने उडानमा अब प्रति टिकट कम्तीमा 3000 रुपियाँ घट्नेछ। अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले यात्रु सेवा शुल्क बापत प्रति टिकट 3000 बराबर शुल्क लगाउँदै आएको छ। यो शुल्क काठमाडौँ विमानस्थलबाट विदेश उड्ने हकका हकमा भने यथावत छ। सरकारले नयाँ विमानस्थलमा वायुसेवा कम्पनी र यात्रु आकर्षित गरेर यस्तो निर्णय गरेको जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ कार्यादेश जारी गरेको पहिलो दिन नै करिब 500 आप्रवासीहरू पक्राउ परेका छन्। गैर कानुनी रूपमा अमेरिकामा बस्दै आएका करिब 500 आप्रवासीहरू पक्राउ गरिएको बीबीसीले जनाएको छ। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार ट्रम्प प्रशासनले पहिलो 33 घण्टामा उनीहरूलाई पक्राउ गरेको हो। ट्रम्प प्रशासनले उनीहरूलाई कागजात नभएका अपराधीहरूको संज्ञा दिएको छ। आप्रवासन सम्बन्धी नयाँ कार्यादेश जारी लगत्तै ट्रम्प प्रशासनले सीमा गस्ती, अध्यागमन र भन्सार प्रवर्धन लगायतका सम्बन्धित निकायलाई आफ्नो नीति कार्यान्वयनका लागि कडा निर्देशन दिएको छ। लेभिटले गैर कानुनी तरिकाले बसिरहेका अपराधीहरूलाई छिटै देश निकाला गरिने जनाएका छन्। पक्राउ परेकाहरूलाई प्रक्रिया पुर्याएर तुरुन्तै रिपोर्ट गरिने र गैर कानुनी तरिकाले बसिरहेकाहरूको खोजी तीव्र पारिने उनले बताएका छन्। ट्रम्पले आप्रवासन नीतिलाई एजेन्डा नै बनाएर चुनावमा होमिएका थिए। गत सोमबार शपथ ग्रहण गर्ने बित्तिकै उनले आप्रवासन सम्बन्धी विभिन्न कार्यादेशहरू जारी गरेका थिए, जसमा उनले अमेरिकाको दक्षिणी सीमा अर्थात् मेक्सिकोसँग जोडिएको सीमामा आपतकालीन घोषणा गर्ने आदेशमा हस्ताक्षर गरेका थिए। ट्रम्पले अमेरिकी सीमाहरू बन्द गर्ने र मानव बेचबिखन सहितका आपराधिक गतिविधिलाई रोक्ने घोषणा गरेका थिए। आगामी अप्रिलमा नेपालमा हुने आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटको तयारी स्वरूप नेपाल क्रिकेट सङ्घ क्यानले युथ कपको आयोजना गर्ने भएको छ। आगामी माघ 15 देखि 22 सम्म भैरहवा स्थित एक्स्ट्राट्रेक ओभल क्रिकेट मैदानमा युथ कप हुनेछ। यसका लागि प्रारम्भिक रूपमा क्लोज क्याम्पमा समावेश भएका अन्डर-19 का 36 खेलाडीहरूलाई 3 टोलीमा समावेश गरिनेछ। 3 टोलीहरूलाई नेपाल अन्डर-19 रातो, नेपाल अन्डर-19 हरियो र नेपाल अन्डर-19 निलो नाम दिएको छ। तिनै टोलीहरूको बीचमा डबल राउन्ड रोबिन लिग खेलाइनेछ। अन्डर-19 पुरुष विश्वकपको एसिया छनौटको आगामी अप्रिल 12 देखि 21 सम्म नेपालमा आयोजना हुँदैछ। नेपालसहित अफगानिस्तान, ओमान, युएई र हङकङको सहभागिता रहने छनौटको शीर्ष स्थानमा रहने टोली 2026मा हुने अन्डर-19 विश्वकपमा छनौट हुनेछ। जनकपुर नाइट्स र काठमाडौँ माभरिक्सले नेपाल कबड्डी लिग एनकेएलमा उत्कृष्ट प्रदर्शन कायमै राखेका छन्। बिहिबार जनकपुर र काठमाडौँले जित हात पार्दै आफ्नो रबाब देखाएका छन्। लिगमा एक्लो अपराजित टिम जनकपुरको यो लगातार चौथो जित हो र काठमाडौँको तेस्रो जित हो। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा भएको खेलमा जनकपुरले पोखरा लेकर्सलाई 36-29ले हरायो। लगातार 4 जितपछि 20 अङ्क जोडेर जनकपुर शीर्ष स्थानमा फर्किएको हो। 4 खेल जित्दा चारै खेलमा पराजित भएको पोखरा 4 अङ्क मात्रै जोडेर पुछारमा छ। 7 वा त्योभन्दा कम अङ्कको अन्तरमा पराजित भएमा हार्ने टोलीले पनि 1 अङ्क पाउँछ। पोखराले चारै खेल कम अन्तरमा हार्दा उसले हरेक खेलमा समान 1 अङ्क जोडेको छ। त्यसअघि काठमाडौँले धनगढी वाइल्ड क्याटलाई 51-36ले पराजित गर्दै शीर्ष स्थानमा उक्लिए पनि त्यो लामो समय टिक्न सकेन। 4 खेलमा 3 जित र 1 हारको नतिजाबाट 16 अङ्क जोडेको काठमाडौँ दोस्रो स्थानमा रहेको छ। तेस्रो हार बेहोरेको धनगढी 4 खेलबाट 6 अङ्कसहित चौथो स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।